गाइस नमस्ते, welcome new भ्लगमा।
आज चाहिँ बुडबक र म कहाँ जान लाग्यो अरे?
दार ल्याउन, बखर ल्याउन पञ्चतन्त्र।
बखर ल्याउन जान लागेको छौँ। र आज हामी चाहिँ बाउलीको खोला र यस्तै हो, पुरै जङ्गलै जङ्गलतिर छौँ। र बिहानको मर्निङ वकमा हिँडेका, अहिले चाहिँ हामी थकाइ मेट्दैछौँ। र बाँकी के कस्तो छ, कहाँबाट जाने, के गर्ने देखाउनुवाला छु। बाउलीको खोला छ यस्तो, पुरै खोलै खोला हो, पुरै यत्रो भिडको माथि तलपट्टि छ। वा कयो यही बाटो आउने हो, यही खोलै खोला, माथि तल पुरै चट्टान छ। र यस्तो भएको कारणले चाहिँ बुडबक गइरहेछ, म पनि त्योसँग जाने अब। र यस्तै हो गाइस, कहिले उकाली कहिले ओह्राली, पहाडको बाटो है। र अहिले चाहिँ सकिँदैन रहेछ यो बाटो हिँड्न, 3-4 ठाउँ बिसा मारिसकेँ। पहिला पहिला चाहिँ म यहाँ यतिखेर त दाउरा चिरेर घर हिँड्ने बेला हुन्थ्यो क्या, अहिलेभन्दा 8-9 वर्ष पहिला क्या गाइस। यो बाटो धेरै हिँडेको क्या म। यस्तै हो, खोला तर्ने पुल हुँदैन, वारिपारि फटक हाल्नुपर्छ र सँगै मोबाइल झर्ला भन्ने पनि डर हुन्छ। र यस्तै हो, पानीको सुसाहाट र खोलाको भुटाहाट भन्छ। यस्तै हो गाइस, बुढो खतरा हिँडिरहेछ, म हिँड्नलाई गाह्रो भइरहेछ। र अब हामी दार लिन जाने, ल्याएपछि पनि तपाईँहरूलाई देखाउनेछौँ कस्तो दार ल्याइयो भनेर। यस्तै हो गाइस, मेरो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट, लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। र भिड भनेका ठुल्ठुला छन्। यस्तै हो गाइज, देख्न सक्नुहुन्छ। डाँडा पाका चहराले भन्ने गाना बजाउँदै हिँड्नुपर्ने बेला हो। यस्तो छ, यो पानीको पाइप रहेछ, यताबाट यही दुलाबाट हामी आउने हो। र अब हामी कहाँ जाने, यहाँ अगाडिनिर गएपछि निर्णय हुन्छ। ल उटपट्याङ काम बाहेक अरू गर्दैन यसले। अब नकाट नकाट। र भिडको बाटो छ, खतरा छ नि बाटो है, लडिएला लोटिएला भन्ने डर। अघि एकजना सालाजी पनि दौरा लिएको भेटाएको मैले, दौरा भन्दैछु दार। नेपालीमा उनी भन्छन्, अङ्ग्रेजीमा गरी, मन परेकी कान्छीले दाई भनेर मरी भइरहेछ यहाँ। र केटो कता जाने, तेरा दार कता निकालेका थिए? हँ? क्या? अँ।
भारी त भइहाल्छ नि काका।
ल अघि हामीले गाई दार बोक्ने भनेका थियौँ, दार लिन गएका थियौँ। दार उठाएको ठाउँको भिडियो बनाउन सकिएन र व्यस्तताका कारणले। त्यही हो गाइस, दार सार ल्याइयो। क्यामराम्यान हाम्रो भतिज र म अहिले उसको पनि भिडियो बनाउनेवाला नै छु। र सँगै कति लामो भिडियो हुन्छ, हाम्रो भिडियोलाई माया गरिदिनु होला, सेयर सब्सक्राइब लाइक, त्यति नै।
धन्यवाद।